यस्तो हो, मैले चाहिँ जुन पोखरामा चाहिँ गेम खेलेर आएपछि म अहिले चाहिँ आफ्नो फ्यामिली समस्यामा कुनै पनि गेम नखेल्ने, कुनै पनि कन्ट्री नजाने, अलरेडी भिसा छ, तैपनि आफ्नो काम गर्ने। बसेको मान्छेलाई अब कहिले त यस्ता उता भनेको छ, मलाई गाली गरेको छ, कहिले यो गरेको छ पोखराको एउटा रागोले। अब फेरि अर्को एउटा चाहिँ धादिङको चाहिँ म ओरिजिनल रागो त भाइरल हुनु गएको भनेर फेरि आएर चाहिँ अब खेल्ने हो भने इन्सुरेन्स सबै कुराहरू गरौँ, रिङमा भिडौँ, यो आएर व्यापार गर्ने ठाउँमा आएर आफ्नो बिला नगर्नु भनेर चाहिँ भन्दाखेरि अब बेलामा छिर्नुहुन्छ। अब फेरि यहाँ छिर्न फेरि अधिकार पनि छ उहाँको, किनकि त अब सेल गर्ने ठाउँको गाडी उहाँले नो इन्ट्री भन्ने हुँदैन। तर उहाँलाई म भिडियो हेर्नु भएको छ के भन्न चाहन्छु भने तपाईँले अब मिडियामा गएर टिकटकमा गएर भन्नुहोस् कि रेस्पेक्ट गर्नु सिक्नुहोस्, किनकि अब यो बौलाएर हुने वाला केही छैन, किन ज्यान मेन्टेन गर्नुहोस्। ज्यान हेर्नु तपाईँ एकचोटि हान्यो भने ढल्ला जस्तो छ। अब पोखराको पनि त्यस्तै थियो र उहाँ बिचरा अहिलेसम्म हस्पिटल भएर हुनुहुन्छ भनेपछि त्यही हो सर। अब म चाहिँ कर्म गर्ने मान्छे हो, अब मेरो पनि पछाडि धेरै दुश्मनहरू छन्, जे जे भयो भने आफ्नो कर्म गर्ने, अगाडि बढ्ने र यस्तो बकनफुसे कुराहरूलाई चाहिँ काट्दै चिर्दै आफ्नो काममा अगाडि बढ्ने तल्लीन गरेको छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हिजो आज चाहिँ तपाईँको अब त्यो न्युजिल्यान्डबाट, युकेबाट, विभिन्न ठाउँबाट हामी लेटर पठाउँछ, आउनुहोस् गेम खेल्न भनेको छ। म अहिले चाहिँ मेरो अब शरीरको मेन्टेन गर्नुपर्ने, अब मानसिक तनावमा भएको कारणले म अहिले चाहिँ धनेश्वर अटोमोबाइल, मेरो आफ्नै दाइको अटोमोबाइल, अब यहाँको मार्केटिङ म्यानेजर चाहिँ अहिले युकेमा चाहिँ लन्डनमा चाहिँ पढ्न जानुभएको छ र म आफूले त्यो म्यानेजरको चाहिँ पोस्ट लिइरहेको छु र मैले मार्केटिङमा काम गरिरहेको छु अहिले। त्यही छ सर। अहिले तपाईँको कुनै पनि देशमा जाने गेम खेल्ने त्यस्तो प्लानिङ छैन, तर धादिङका रागोले त्यहाँ मेरो बारेमा विभिन्न बिल्ला गर्दै गएको, अलिकति आफू भाइरल हुनु हो कि के हो कि उहाँ न राष्ट्रिय खेलाडी नै हो कि त्यो कुराहरू चाहिँ मलाई अलिकति कन्फ्युज भइरहेको र यसको लागि चाहिँ मैले आफ्नो सिनियर खेलाडीहरूलाई र स्पोन्सर जुन हाम्रो प्रकाश कटुवाल हाम्रो राजधानी दोहोरी साथको ओनर अनि हाम्रो पूजन थापा चाहिँ हाम्रो रिकन्डिसनको ओनर, दुईजनासँग कुरा भइरहेको छ अनि अरू अरू क्लबमा पनि कुरा भइरहेको छ। लगभग उहाँको इच्छा चाहिँ मैले पुरा गरिदिँदैछु, म गेम खेल्दैछु।